नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बाँकेमा भटाभट गोली चल्यो, कारण यस्तो छ। बाँदरको उपद्रवले किसान हैरान, अन्न बाली जोगाउनै मुस्किल। कारागारमा क्षमताभन्दा 43% धेरै कैदीबन्दी। प्रशासन र प्रहरी कार्यालय घेराउ गर्दै मिटर ब्याज पीडितहरूको नाराबाजी। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। दुर्गा प्रसाई नेतृत्वको महाअभियानसँग वार्ता गर्न सरकारद्वारा 4 सदस्यीय टोली गठन। ट्रकको ठक्करबाट स्कुटी चालकको मृत्यु। खानी खोला जीप दुर्घटना, कुहिरोका कारण हेलिकप्टरबाट घाइतेको उद्धारमा समस्या। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेलाई हदैसम्मको कारबाही गरियोस्, ज्ञानेन्द्र शाही। नागरिकलाई सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्दै सांसद सङ्ग्रौलाको आपत्ति र पूर्वाधार विकास मन्त्री लम्सालको पिसाबमा सङ्क्रमण। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मिटर ब्याज पीडितले सोमबार जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय घेराउ गर्दै नाराबाजी गरेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष लाल बहादुर मगरको नेतृत्वमा पुगेका पीडितहरूले मिटर ब्याज साहुलाई कारबाही गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने तथा भूमाफियामाथि कारबाही गर्नुपर्ने माग राख्दै नाराबाजी गरेका हुन्। करिब 70 जना सहभागी रहेको प्रदर्शनमा मिटर ब्याज साहुलाई कारबाही गर, कालो सूची बन्द गर, पक्राउ पुर्जी खारेज गर, भूमाफियालाई कारबाही गर, पीडितलाई न्याय दे र भूमिहीन एक हौँ लगायतका नारा लगाइएको थियो। पीडितहरूले केही समय जिल्ला प्रशासन कार्यालय झापाको गेटमा शान्तिपूर्ण धरना समेत दिएका थिए। प्रशासन कार्यालयमा धरना दिएपछि उनीहरू जिल्ला प्रहरी कार्यालय झापाको मूल गेटमा पुगेका थिए। त्यहाँ पनि केही समय नाराबाजी गर्दै मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि दबाब दिएका थिए। जिल्लामा मिटर ब्याज पीडितहरूको सङ्ख्या 600 भन्दा बढी रहेको मिटर ब्याज पीडित सङ्घर्ष समितिले जनाए पनि अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा जिल्ला प्रशासन कार्यालय झापामा 102वटा उजुरी परेको थियो। त्यस्तै दर्शकबिन, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले वैदेशिक रोजगारीका नाममा ठगी गर्नेलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहीले यस्तो माग गरेका हुन्। उनले लेखेका छन्, वैदेशिक रोजगारीको नाममा ठगी गर्नेलाई हदैसम्मको कानुनी कारबाही गर्न सरकारसँग हामी जोरदार माग गर्दछौँ। उनका अनुसार करिब वार्षिक 1.5 लाखभन्दा बढी नेपाली युवाहरू वैदेशिक रोजगारीका नाममा विभिन्न किसिमका ठगी परिरहेको बताउँछन्। उनी थप्छन्, तर विडम्बना के छ भने हिजो सत्ताधारी पार्टीमा बसेर जनतालाई ठग्नेहरू आज सत्ता परिवर्तनसँगै पार्टी परिवर्तन गरेर फेरि सत्ताकै वरिपरि देखिन्छन्। अब यस्तो अवस्था अन्त्य गर्नुपर्ने उनीहरूको आग्रह छ। अगाडि लेख्छन्, ठगी गर्ने व्यक्ति जुनसुकै पार्टीको होस्, उसको राजनीतिक पहुँच र हद पद हेरेर होइन, अपराध हेरेर कानुनी कारबाही हुनुपर्दछ। त्यस्तै दर्शकबिन, मुलुकभर 73वटा कारागार रहेका छन्। अदालतबाट कैद सजाय भएका कैदी र पूर्वक्षणका लागि थुनामा राख्न आदेश भएका थुनुवालाई कारागारमा राख्ने गरिन्छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार देशभरका कारागारमा अहिले 27,798 जना कैदीबन्दी रहेका छन्। सरकारले कैदीबन्दीहरूको चाप घटाउन जेल प्रणालीमा नयाँ गर्दै थुनामा रहेका कैदीबन्दीहरूलाई प्यारोलमा राख्दै आएको छ।
काठमाडौँ।
2081 देखि अदालतको फैसला अनुसार रहेका कैदीबन्दीलाई प्यारोलमा राख्न थालिएको थियो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार कैदीबन्दीहरू प्यारोल बोर्डको निर्णय अनुसार थुना बाहिर बस्न पाउनेछन्। प्यारोल प्रणाली लागू भए पनि कारागारमा कैदीबन्दीहरूको सङ्ख्या भने घटेको छैन। अहिले कारागारमा क्षमताभन्दा 43% बढी कैदीबन्दी रहेको कारागार व्यवस्थापन विभागको तथ्याङ्कले देखाउँछ। देशभर सञ्चालनमा रहेका 73वटा कारागारमा 19,359 कैदीबन्दी अट्याउने क्षमता छ। तर ती कारागारमा अहिले 27,798 जना कैदीबन्दी रहेका छन्। कारागारको क्षमताभन्दा 43% बढी कैदीबन्दी राखिएको हो। काठमाडौँ उपत्यकामा रहेका सुन्धारा, जगन्नाथ देव, दिल्ली बजार र ललितपुरको नक्कु कारागारबाट कैदीबन्दीहरूको चाप घटाउन नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 6 स्थित खम्बा क्याम्पमा केन्द्रीय स्तरको कारागार निर्माणको दोस्रो चरणको काम पुरा भएको छ। नुवाकोटमा तयार भएका 13वटा ब्लकमा 1370 जना कैदीबन्दी अट्याउँछन्। 2081 भदौ 15मा तत्कालीन गृहमन्त्री रमेश लेखकले नुवाकोट कारागारमा 147 जना कैदीबन्दीलाई खम्पा क्याम्पमा सारेर केन्द्रीय कारागारको उद्घाटन गरेका थिए। मुद्दा फैसला भएका र उत्पादनमा रहेका कैदीबन्दीलाई कारागार व्यवस्थापन विभागले क्रमशः त्यहाँ पठाउने गरेको छ। त्यस्तै दर्शकवृन्द, सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे सिंहदरबारमा बस्ने बैठकमा विभिन्न चारवटा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको छ। बैठकको कार्यसूची अनुसार त्यस्तै दर्शकवृन्द, सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे सिंहदरबारमा बस्ने बैठकमा विभिन्न चारवटा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको छ। बैठकको कार्यसूची अनुसार परराष्ट्र मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र कृषि वन तथा पर्यावरण मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिनेछन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहतर्फको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले थारू आयोगको सातौं वार्षिक प्रतिवेदन 2081 साउन 2082 असार पेश गर्ने छिन्। बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै कानुन मन्त्री गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। यस्तै कानुन मन्त्री गौतमले नै संयुक्त राष्ट्र सङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धिहरूको राष्ट्रिय क्षेत्राधिकारभन्दा बाहिर क्षेत्रका सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो प्रयोगशाला सम्बन्धी सम्झौता पेश गर्नेछन्। त्यस्तै आज विभिन्न पाँचवटा संसदीय समितिको बैठक बस्दैछ। प्राप्त विवरणअनुसार कृषि तथा प्राकृतिक स्रोत समिति, पूर्वाधार विकास समिति, विधान व्यवस्थापन समिति, सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठक बस्दैछ। त्यस्तै दर्शकवृन्द, बाँकेको कोहलपुरमा प्रहरीले हवाई फायर गरी ठूलो परिमाणको लागु औषध अफिमसहित दुईजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो टोलीले सोमबार कोहलपुर नगरपालिका वडा नम्बर 6बाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र सुर्खेतबाट खटिएको संयुक्त प्रहरी टोलीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। लागु औषध अफिमको कारोबार भइरहेको अवस्थामा प्रहरीले घेरा हालेपछि अभियुक्तहरू भाग्न खोजेका थिए। भाग्न खोज्नेलाई रोक्न प्रहरीले चेतावनी स्वरूप एक राउन्ड हवाई फायर गरेको थियो। पक्राउ पर्नेमा रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 का 43 वर्षीय कर्णबहादुर बुढा र बाँके कोहलपुर नगरपालिका वडा नम्बर 6 का 60 वर्षीय टोपजङ गिरी रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 14 किलो 760 ग्राम लागु औषध अफिम र 2 थान मोबाइल फोन बरामद गरेको छ। ब्युरोका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक जीवन निरौलाका अनुसार पक्राउ परेका दुवैजनालाई आवश्यक थप अनुसन्धान र कारबाहीको लागि इलाका प्रहरी कार्यालय कोहलपुरमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, सरकारले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा नेपालले अघि सारेका मागमाथि वार्ता गरी समस्या समाधानका लागि सहजीकरण गर्न औपचारिक रूपमा वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानवाधिकार आयोगमा पेश गरेका मागहरूका सन्दर्भमा वार्ता गर्न नेपाल सरकारको तर्फबाट 4 सदस्यीय टोली गठन गरेको हो। सरकारले गठन गरेको वार्ता टोलीको संयोजकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी रहेका छन्। टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य तथा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव लीलाराम पन्थी रहेका छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालद्वारा जारी पत्रमा अभियानको तर्फबाट समेत वार्ताका लागि प्रतिनिधि खटाई वार्तामा सहभागी हुन अनुरोध गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।